हेलो नमस्ते अनि सम्पूर्णलाई चाहिँ छ्याजलो भन्दै फेरि पनि यो मेरो नयाँ भ्लगमा चाहिँ हार्दिक स्वागत गर्दै आज म आजको मेरो विशेष भ्लग छ। आज हाम्रो मेरो स्वर्गीय पूजनीय आमा को स्मृतिमा र मेरो बाबाको पनि जन्मदिन पारेर चाहिँ आज हामीले चाहिँ यो पोखरा वृद्धाश्रम जेरेटिक स्वास्थ्य सेवा केन्द्र यो ढुंगेसाँघु सीतापाइला निरको यो वृद्धाश्रममा चाहिँ वृद्धहरूलाई चाहिँ हामीले चाहिँ एक दिने भोजन दान गर्ने योजनाले चाहिँ हामी यो वृद्धाश्रममा छौँ। अहिले हामी यहाँ बाबा, आजी, म र चाहिँ मेरो श्रीमती अनि बुहारी पुष्प हामी आएको छौँ यो वृद्धाश्रममा। अब म भित्र जान्छु, भित्रको चाहिँ म सब मोमेन्टहरू क्याप्चर गर्ने कोसिस गर्छु है त। वृद्धाश्रमको गेटमा चाहिँ यो पोखरा वृद्धाश्रम पोखरा एज सेल्टर भनेर चाहिँ रहेछ। यो वृद्धाश्रमको चाहिँ यस्तो छ, यो रहेछ वृद्धाश्रम। यहाँ चाहिँ यो वृद्धाश्रमको भवन, यहाँ मन्दिर पनि रहेछ। यहाँ चाहिँ आमा। म अहिले यो पोखरा वृद्धाश्रममा छु, बाट बोलिरहेको छु। वृद्धाश्रममा चाहिँ म अहिले हाम्रो यहाँको वृद्धाश्रमको कोषाध्यक्ष ज्यूसँग म केही कुराहरू गर्न गइरहेको छु। उहाँसँगै बुझौँ यहाँको बारेमा, यहाँको यो वृद्धाश्रम कसरी चलिरहेको छ, आज के कतिजना हुनुहुन्छ यहाँ चाहिँ उहाँसँगै कुरा गरौँ। ल आराम हुनुहुन्छ?
नमस्ते। हजुर, म आराममा छु।
भन्नुहोस् न यहाँको यो पोखरा वृद्धाश्रमको बारेमा चाहिँ छोटो भनिदिनु त यहाँको बारेमा।
म नमस्कार सबैलाई।
हजुर
अब म यस पोखरा वृद्धाश्रमको कोषाध्यक्ष भीमप्रसादको थुबेटीको तर्फबाट सर्वप्रथम त यहाँलाई शुभ प्रभातको नमस्कार टक्राउन चाहन्छु। हाम्रा हजुरहरूलाई पनि, हाम्रा दानवीर दाताहरूलाई। चैत 1 गते स्थापना भएको हो। यो चाहिँ सुरुमा 5 जनाबाट सञ्चालन भएको हो। यसका संस्थापक ऋषि केशव पराजुली हुनुहुन्छ र त्यहाँबाट अहिले 29 वर्षमा रनिङ भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर
पोखरा वृद्धाश्रम भनेको च्यारिटी डोनेसनबाट सञ्चालित संस्था पनि हो। यसरी सरकारबाट हामीलाई त्यति उ छैन, भए पनि न्यून मात्रामा चाहिँ सहयोग छ। खादा स्वरूप जस्तै नगरपालिकाले गत वर्ष 90,000 मात्रै दिएको थियो, तर त्यतिले मात्रै त के हुन्छ, एक छाक खाना केही एक महिना खानालाई पुग्ला अथवा एक महिना खाना पनि पुग्दैन र न्यून मात्रामा चाहिँ सहयोग गरेको छ। सरकारबाट पनि त्यति सहयोग छैन। हामीले कार्यक्रम ल्याएर पनि यसमा बसोबास गर्ने बुवा आमाहरूलाई चाहिँ पालन पोषण गरिरहेका छौँ। यो संस्था भनेको च्यारिटी डोनेसन जस्तै हजुरहरूको जन्मोत्सव भयो, अनि स्मृति दिवस भयो, त्यस्तै किसिमले तपाईँहरूको जन्मोत्सव भयो, विवाहको वार्षिक उत्सव भयो जस्ता संस्थाबाट सञ्चालित संस्था हो। यसमा Leo Club, Rotary Club, Lions Club र विभिन्न व्यक्तिहरूले आफ्नै तरिकाले सहयोग गर्नुभएको छ।
हजुर, यहाँ कतिजना बुवा आमाहरू हुनुहुन्छ?
अहिले यहाँ 40 जना हुनुहुन्छ, 10 जना चाहिँ स्टाफहरू छन्।
ए
स्टाफले काम गरिरहेका छन्। उहाँहरूले पनि कसैले खान सक्नुहुन्छ सक्नुहुन्न, उहाँहरूको सबै कुरो चाहिँ स्टाफहरूद्वारा गर्नुपर्छ। एकातिर भान्से छन्, एकातिर गाईहरू हेर्नेहरू छन् र हामी कार्य समितिको बोर्ड चाहिँ हामी 9 जनाको छ।
ए हुन्छ हुन्छ, thank you, धन्यवाद छ कोषाध्यक्षज्यू है। हस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, आएर जुन सोधपुछ गर्नुभयो, यसरी जानकारी गर्नुभयो। तपाईँहरू मात्रै होइन, तपाईँका इष्टमित्र कुलको इष्टमित्र सबैलाई पनि यो समाचार सम्प्रेषण गर्नुहोला। पोखरा वृद्धाश्रम छ, पोखरा वृद्धाश्रममा बेवारिसी, असहाय, असक्षम बुवा आमाहरू बस्नुभएको छ। उहाँलाई एक छाक खाना पनि खुवाउन सक्यौँ भने उहाँको आत्माले पनि हामीलाई आशिष दिन्छ भन्ने कुरा पनि सन्देश प्रवाह गरिदिनु होला भन्ने कुरा।
पनि राख्न चाहन्छु। यो संस्थाको तर्फबाट, कोषाध्यक्षको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हस्त। यस आजका दानवीर पाहुनाहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पोखरा 8 निवासी श्री कृष्णबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरेर उहाँको आमाको नाम के? आमाको नाम आइती गुरुङलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा छोरा राजन गुरुङ, यसै गरी बुहारी कल्पना गुरुङ र अर्को बुहारी पुष्पा गुरुङलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रा यस कार्य समितिका साथीहरू, हाम्रा यस यहाँ बसोबास गर्ने बुवा आमाहरू, यसै गरी शिशु सर सम्पूर्णलाई एकमुष्ट यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। आज मिति 2082 साल 7 महिना 9 गते 29 गते अर्थात् 15 नोभेम्बर नेपाल सम्बत 1144 का दिन यस पोखरा 8 निवासी श्री कृष्णबहादुर गुरुङको 88औं शुभ जन्मोत्सवको शुभ अवसरमा र स्मृतिको सम्झनामा यस पोखरा वृद्धाश्रममा आएर यस क्षेत्रका बुवा आमालाई एकसाथ भोजन ग्रहण गराउने कार्यक्रम राख्नुभएको छ। सर्वप्रथम त हाम्रो यो संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। हो, पक्कै पनि मानवले मानवको सेवा गर्नुपर्छ भन्ने हेतुबाट ओतप्रोत भएर यस क्षेत्रमा आएर चाहिँ उहाँले चाहिँ भोजन गराउने कार्यक्रम राख्नुभएको छ। यसै गरेर आगामी दिनमा पनि उहाँहरूले यस्ता कार्यक्रमहरू राख्नुहोला। के भने सहयोग भनेको सानोबाट ठुलो बढ्दै जान्छ। यहाँहरूले आफ्नो मात्र होइन, अरू आफ्ना इष्टमित्र कुल कुटुम्बमा सबैलाई पोखरा वृद्धाश्रम छ, पोखरा वृद्धाश्रममा गएर उहाँहरूलाई बेवारिसी असहाय बुवा आमाहरूलाई चाहिँ खाना खुवाउने काम र अलिकति दान दिने काम गर्नुभयो भने अति उत्तम हुन्छ। यो संस्था भनेको हजुरहरूको दानवीरको हातहरूबाट सञ्चालित संस्था भएको हुनाले हामीले यत्रो संरचना बनाएका छौँ, अब दानवीर हातबाट बनाएका छौँ। हामीबाट यहाँहरूले दिएको रकमलाई हामीले जस्ता तस्तै गरेर हामी अडिट गराउँछन्। वर्ष हाम्रो कार्य समिति 3-3 वर्षमा चेन्ज हुन्छ। यसरी चाहिँ हामीले पारदर्शी तरिकाले चाहिँ यो संस्थालाई सञ्चालन गरेको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै यस्ता कार्यक्रम आगामी दिनमा पनि गर्नुहोला भन्ने आशा पनि व्यक्त गर्दछु। र बुवाको कृष्णबहादुर गुरुङको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। यस्ता उहाँको आयु सयौँ वर्षसम्म होस्, यसरी नै जन्मोत्सव मनाउन पाइयोस् भन्ने कुरा पनि सबैलाई जानकारी गराउन चाहन्छु। यसै गरी आइती होइन होइन आमा के अरे अर्को बाल चिर शान्ति पाओस्, उहाँ वैकुण्ठ वास होस्, उहाँहरूले पनि उहाँले आशिक दिएर उहाँका भावी सन्ततिहरूलाई अथवा वर्तमान अथवा भावी सन्ततिहरूलाई सुख शान्ति मिलोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। साथसाथै आफ्ना केही भनाइ छन् भने हजुरलाई राखिदिन आग्रह गर्दछु। उपलक्ष्यमा माला लगाउन म गइरहेको छु। ल बा, अब 100 वर्ष पनि मनाउन पाइयोस् हजुरहरूको जन्मोत्सव, 100 भन्दा नि बढी। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। यहाँ आइदिनु भयो, धेरै धेरै खुसी छु। यस संस्थाको तर्फबाट, कोषाध्यक्षको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद टक्राउँछु। हस्, धन्यवाद। ल, आग्रह गर्दछु।
नमस्ते सम्पूर्ण यो वृद्धाश्रम पोखरा वृद्धाश्रममा आश्रित हुनुभएका यो बुवा आमाहरूलाई र आज विशेष गरेर मेरो बाबाको जन्मदिन 88औं वर्षको जन्मदिन, मेरो स्वर्गीय आमाको स्मृतिमा बाबाको जन्मदिन यो पोखरा वृद्धाश्रममा मनाउन गइरहेको छौँ। बाबाको इच्छा पनि यही थियो र हामीले यही उहाँको इच्छा अनुसार चाहिँ मेरो एकमात्र दिदी हुनुहुन्छ हङकङमा। यो दिदीद्वारा चाहिँ आजको यो कार्यक्रम चाहिँ गर्नुभएको र दिदी मार्फत, दिदीको नाम हो पुष्प गुरुङ। चाहिँ यो यहाँ यो पोखरा आश्रममा चाहिँ आश्रित यो बुवा आमाहरूलाई फेरि पनि नमन गर्दै आज खास गरेर मेरो बाबाको 88औँ जन्मोत्सव यस वृद्धाश्रममा मनाउन गइरहेको म मेरो बाबालाई फेरि म एकचोटि बाबालाई चाहिँ सेवाढोक ह्याप्पी बर्थडे जन्मोत्सवको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिँदै बुवाको चाहिँ 100औँ वर्षको शुभ जन्मोत्सव यही पोखरा आश्रममा चाहिँ मनाउन पाऊँ। चाहिँ यस्तो हो, सहयोग भने ठुलो सानो हुँदैन, सहयोग चाहिँ सानो पनि गर्न सकिन्छ। यस्तो आश्रममा आएर चाहिँ हाम्रो चाहिँ एउटा सानो एक दिने भोजन र हामीले यो जुस कार्यक्रम है र हामीले चाहिँ केक पनि यहीँ काटेर चाहिँ यहाँ बुवा आमालाई चाहिँ यो यहाँ आश्रममा आश्रित हुनुभएको बुवा आमालाई चाहिँ केक पनि खुलाउने, जुस पनि र एक दिने भोजन पनि खुलाउने हामीले कार्यक्रम हाम्रो बुवाको इच्छाअनुसार मेरो दिदी चाहिँ हङकङ हुनुहुन्छ, दिदीले चाहिँ यो गर्नुभएको छ। त्यो कारणले गर्दा दिदीलाई चाहिँ विशेष विशेष धन्यवाद दिँदै चाहिँ यहाँ आश्रित आमालाई फेरि पनि नमन गर्दै म धेरै बोल्न चाहेन, यति नै भन्दै चाहिँ फेरि पनि मेरो बाबालाई चाहिँ ह्याप्पी बर्थडे जन्मोत्सवको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
राख्नुपर्छ। यो संस्कार मर्ने होइन, सरेर जाने कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने कुरा राख्दै अब उहाँको केक काट्ने कार्यक्रम राख्नुभएको छ र केक काट्ने बेला सबैले ताली बजाइदिनु होला भन्ने कुरा राख्दछु र यहाँलाई बुवालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
छ है, छ।
उहाँको सुस्वास्थ्य दीर्घायु, पुनः सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। र अब
मेरो बाबाको चाहिँ आज 88औँ जन्मोत्सव चाहिँ आज यो पोखरा आश्रम वृद्धाश्रममा चाहिँ हामी मनाउँदैछौँ। चाहिँ बाबालाई चाहिँ एकदम दीर्घायु भएर चाहिँ एकदमै निरोगी भएर बाबाको फेरि फेरिको जन्मोत्सवहरू यसै प्रकारले चाहिँ हामीले मनाउन पाऊँ। काट्नु काट्नु, सुई सुई काट्नु काट्नु। ल ल। अहिले बाबाको चाहिँ यो 88औँ जन्मोत्सव चाहिँ पोखरा वृद्धाश्रममा हामीले चाहिँ मनाउन गइरहेको छौँ। अहिले मनाउँदैछौँ। चाहिँ अहिले कार्यक्रमहरू चाहिँ यहाँ हुँदैछ। बाबाले केक पनि काटिसक्नुभयो, केक पनि काटिसक्नुभयो। बाबा ल केही भन्नुहुन्छ दुई शब्द यहाँ चाहिँ सबै यो वृद्धाश्रममा हुनुभएको सबैलाई सुनाउनु, केही भन्न चाहनुहुन्छ तपाईँले?
भन्नुहोस् भन्नु
छैन? केही पनि नभन्ने?
सबैलाई अब
आवाज निकाल्नु सुनेन।
आशीर्वाद पुगोस्,
कसो रे? फेरि भन्।
आशीर्वाद पुगोस् यिनीहरूलाई सबैलाई, सबैलाई दिनमा दिन अब गर्दाखेरि एकदम तिनको भनाइ मनले जे आँटे ताकेको तिनीहरूलाई पुगोस् सबैलाई।
सबैलाई आशीर्वाद पुगोस्। अनि अरू सबै निरोगी होस् होइन। ल फेरि फेरि यसरी चाहिँ आएर चाहिँ यहाँ मनाउला होइन। ल
फेरि फेरि बच्न सकेछ भन्छ भने फेरि फेरि आएर फेरि मनाउला 100 वर्ष पुगेपछि।
ल हुन्छ, ल हुन्छ, धन्यवाद। ल ह्याप्पी बर्थडे बाबा। ल ल आज ल झिउ झिउ खुलाउनु, ल
ल
बसेरै खुलाउनु हुन्छ।
ल अलिकति ल ल ल ह्याप्पी बर्थडे ल।
बस्नु बस्नु। ल
तपाईँ म पनि यसो यहाँ बस्नु है बुवासित। राजनजी माथि आउनुहोस्, तपाईँ हामी पनि
हजुर।
ल ल।
संजोगले भेट भएको छौँ है।
ए
आमा खै ल जन्मदिनको शुभकामना है।
ल धन्यवाद है।
ल ल
14-15 जना मात्रै राख्नुहोस् खाने जति।
ए हो, ल
अरूले ऊ उहाँ नानीहरूले उहाँ किचनबाट
होइन, ल भाँडासँग होइन, मद्दत गरिदिनुहोस्। त्यो आमाले ल ल ल मद्दत गरिदिनुहोस्। होइन खाना फेरि खाने हो, ल खानुहोस् है। ल यहाँ आमाले खानुभयो, तपाईँहरूले खानु भएन? ए ल ल अब खाना खाने। ल ल के खानुभयो? कोही आमाले खानु भएन, गुलियो भएर। आजको यो खाना यो वृद्धाश्रममा चाहिँ बाबा आमाहरूलाई यो भात दाल, यो अचार, तरकारी, पनिर होइन, दुध, यो पापड अनि यो स्याउ है। ल मुस्ताङको ताजा स्याउ। ल ल बाबाद्वारा चाहिँ यहाँ वृद्ध आश्रममा आउनुभएका चाहिँ बाबा आमालाई चाहिँ आज खाना खुवाउँदै एक दिने खाना
भयो बुवा, अब अचार राख्नु।
को चाहिँ उहाँले प्लेटमा खाना लगाउँदै।
अब त अन्त यो
ल ल
त्यहाँ कोही यस्तोमा खाने हुनुहुन्छ हेर्नु नि, बाटामा खाने।
ए त्यही त नि।
आफ्नो आफ्नो थाल हुन्छन्, आफ्नो आफ्ना गिलास हुन्छन्।
ए हो, खै खै कसैले यस्तो यस्तो पनि खानुहुन्छ है।
यस्तोमा हजुर, यस्तो बाटा, दुई तिनवटा बाटा हेर्नु नि, कोही थाल छ नि, आफ्नो आफ्ना थाल हुन्छन्, आफ्नो आफ्ना गिलास हुन्छन्।
कोही कोही प्लेट छ, कोही बाटाहरू छ, आफ्नो आफ्नो तरिकाले है, आफ्नो आफ्नो छन्। यो ढुंगेसाँघु स्थितको पोखरा वृद्धाश्रममा यो यतापट्टि यो ढुंगेसाँघु मेला लाग्ने ठाउँ पनि हो। माघे सङ्क्रान्तिमा, बाला चतुर्दशीमा है। ल तपाईँहरूले राखिदिनुहोस् अब है। अब खाना खाने हल उता हो। ल ल यहाँ चाहिँ जमन रसै रसै। ल यस्तो रहेछ आज यो पोखरा वृद्धाश्रममा चाहिँ सबैजना बाबाले चाहिँ यहाँ
कहाँ हो नि बाबु घर?
खाना खुवाउँदै, हामी यहीँ हो आमा, यहाँ जुस पनि दिँदै, जुस यहीँ हो, रत्नचोक पोखरै हो।
घर कहाँ हो नि?
ल नमस्ते। ल त्यहाँ होइन रे, त्यहाँ राखिदिनुहोस् न। ल ल ए पाएँ रे। ल ओके ल ल हुन्छ ल। बाबाले चाहिँ भयो, बुवाको 100 वर्ष पुगोस् होइन। ए ल ल मेरो नि ल हुन्छ ल
हजुरलाई सुख शान्ति समृद्धि दीर्घायु उज्जवल प्रगति होस् बाबु नानीको। अब हजुर त पाउरो गर्न सक्नुहुन्न है, भने सुख होस्, रोग नलागोस्, लाग जोडोस्, 100 वर्ष पार हुनुपर्छ है।
फेरि आएर फेरि
बाबुहरूको व्यवसाय भने प्रगति होस्, जागिर मान बढोस्।
ल धन्यवाद आमा, धन्यवाद।
कतै जाँदै हुनुहुन्छ भने शुभयात्रा होस्, घर परिवार बेसी फुलुन् फलुन् बढुन्, सधैँ ढोका खुला हुन्, जे आँट्नुभएको सम्भव पुगोस्, नुङ्गा ठेस नलाओस्, नुङ्गा ठेस नलाओस्, हाम्रो आशीर्वाद भइमा नपुग्नु।
ल हस् आमा, ल ल ल आमा, ल धन्यवाद आमा, धन्यवाद आमा, ल आमा, ल धन्यवाद धन्यवाद। बाबा ल आज यो कस्तो लाग्यो आजको यो कार्यक्रम तपाईँलाई?
है। आजको कार्यक्रम राम्रो, सबभन्दा राम्रो भयो।
राम्रो भयो? अनि तपाईँलाई एकदमै यो आफ्नो जन्मदिनको उपलक्ष्यमा चाहिँ आज यहाँ चाहिँ वृद्धहरूलाई चाहिँ भोजन दान गरेको तपाईँलाई खुसी लागिरहेछ नि होइन?
राम्रो, खुसी खुसी लागेछ, खुसी लागेछ।
हो, तपाईँको हातबाट खाना खुवाउनु भयो, जुस खुवाउनु भयो होइन? यस्तो काम राम्रो काम हो होइन? ल जन्मदिनको धेरै धेरै शुभकामना है। ल भन्नु त आज कस्तो खुसी लागिरहेछ?
खुसी लागेछ।
ल भन्नुहोस् त आज हामीलाई चाहिँ ल जन्मदिनको आज यस्तो ठुलो पुण्य काम गरेको छ, यो कामको कस्तो लाग्यो भन्नुहोस् ल।
सबभन्दा राम्रो भएछ पुण्य जन्मदिनमा। मेरो माइलो छोरा भयो, माइली बुहारी भयो, कान्छी बुहारी भयो, नातिहरू, तिनीहरूलाई चाहिँ सबैलाई आशीर्वाद पुगोस्। अझ विदेशमा भएको मेरो छोरी, ज्वाइँ, नाति नातिना सबैलाई आशीर्वाद पुगोस्। सबभन्दा राम्रो छ मेरो जन्मदिनको गरेको आज। बस। त्यहाँदेखि छोराहरू, बुहारीहरू, नातिहरू लाई सबैलाई आशीर्वाद पुगोस्। ल,
ल एकदमै खुसी छ नि होइन?
नाति पनाति भन।
खुसी छ, खुसी छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल आज बाबाको चाहिँ सरप्राइजै भयो आजको जन्मदिन यहाँ चाहिँ वृद्धाश्रममा।
जो
ल आजलाई कस्तो लागिरहेछ त?
राम्रो लाग्यो बाबालाई उस गरेको, छोरीलाई धेरै धेरै आशीर्वाद छ। हामीले मनमा सोचेको पनि थिएन, आज छोरीले गरिदियो, राम्रो भयो। ल बेस बेस आशीर्वाद लाओस्।
ल होइन ल। हेलो म्याडम, ल कस्तो, ल नमस्कार। ल ल बाबाको आज यो कार्यक्रममा चाहिँ होइन, आज आमाको स्मृतिमा बाबाको जन्मोत्सव हामीले चाहिँ पारेर चाहिँ यो वृद्धाश्रम पोखरा वृद्धाश्रममा चाहिँ हामीले चाहिँ यो भोजनदान कार्यक्रममा चाहिँ हामी सामेल भयो। कस्तो लागिरहेछ त? ल
सबैभन्दा अगाडि त मामालाई जन्मदिनको धेरै धेरै शुभकामना। माइजूको स्मृतिमा मामाको जन्मोत्सव पारेर हामीले यहाँ यसरी भोजन दान गर्न पायौँ, हामीलाई धेरै खुसी लागिरहेको छ। हाम्रो माइजू अरूलाई दिन खान पाएपछि यत्तिकै आफू खान नपाओस् बरु नपुगोस्, तर अरूलाई दिन खान भनेपछि यत्तिकै हात फैलाउने खालको हुनुहुन्थ्यो कि। अनि आज माइजूलाई पनि मैले यहीँबाट याद गर्न चाहेँ है। एकदम दिन खान भनेपछि एकदम अगाडि माइजू है। त्यसरी हामीलाई धेरै छिटो नै छाडेर जानुभयो है। उहाँको स्मृतिमा अब आज हामीले मामाको जन्मदिन पारेर यसरी हामीले यहाँ पोखरा वृद्ध आश्रममा आएर केही यो वृद्ध आमा बाबाहरूलाई भोजन दान गराउनु पायो। हामीलाई धेरै खुसी लागिरहेको छ। सेवा नै धर्म हो। सबैले आफ्नो देखावटी गरेर है जन्मोत्सव मनाउने भनेर हुने नहुने गर्नुभन्दा बरु यसरी खान नपाएको बाबा आमाहरू हुनुहुन्छ नि, उहाँहरूको मुखमा होइन केही भोजन प्राप्त भएपछि झन् हामीलाई चाहिँ त्यही नै पुण्य हुन्छ कि। देखावटीभन्दा बरु चाहिँ यसरी यहाँ वृद्धाश्रममा आएर बाबा आमाहरूलाई केही सहयोग गर्ने अथवा भोजनदान त्यस्तो गऱ्यो भने चाहिँ त्यो चाहिँ झन् पुण्य हुन्छ। अब अन्तमा चाहिँ म फेरि पनि एकचोटि मामालाई जन्मदिनको शुभकामना दिन्छु र आगामी दिनहरूमा पनि यसरी नै हामीले मामाको यता फुपूको जन्मदिनहरू यसरी नै सालौँ सालसम्म मनाइरहन पाऊँ, यही भन्दै म अन्त्य बिदा हुन्छु। धन्यवाद।
हुन्छ, यहाँ बुहारी ल आज बाबाको, हजुर बाबाको जन्मदिनको अब केही भनौँ न ल।
मामालाई जन्मदिनको शुभकामना।
पुसैलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य अनि दीर्घायुको कामना, धेरै बाँच्नु, लामो आयु होस् अनि स्वास्थ्य राम्रो होस्, त्यही हो, त्यति होला।
अनि
हामीलाई आशीर्वाद दिइराख्नु होइन, त्यो यसरी नै साथी हाम्रो दिइराख्नु भएको छ।
सधैँ आशीर्वाद दिइराख्नु, सधैँ दिनुहुन्छ, दिइराख्ने हो।
हाम्रो शिरमा जहिले नि उहाँहरूको हात परिराखोस् है। त्यही हो, मामा चाहिँ सबभन्दा चाहिँ सुस्वास्थ्य हुनु मामाको चाहिँ है।
ल हुन्छ, ल अब हामी लागौँ।
अब हामी बिदा।
हुन्छ बाबा। ल ल हामी चाहिँ अब सकाएर चाहिँ हामी अब फिर्ता हुन लागेको। ल नमस्कार, ल नमस्कार, ल नमस्कार आमा। यहाँ मन्दिर पनि रहेछ। बाया। अहिले हामी हाम्रो कार्यक्रम समाप्त गरेर हामी चाहिँ यहाँ डेम साइडनिर मोनालिसा थकाली रेस्टुरेन्टमा हामी खाना खान जाँदैछौँ। बाबा, म र म्याडम अनि आजी कान्छी बुहारी चाहिँ उता अर्कोतिर जाने कारणले गर्दा उता आउनु भएन। हामी जाँदैछौँ यहाँ यो Thakali restaurant, hotel Monalisa Thakali restaurant, खाना मिठो पाउँछ यहाँ।
हामी यहाँभित्र, यता भित्र, ल हामी चाहिँ यहाँ बसेको छौँ। ल अर्डर भइसक्यो?
अर्डर गरिसकेँ मैले, अर्डर भयो।
ए अँ
भेज खानुहुन्छ अरे, मामा चिकन खानुहुन्छ अरे।
अँ ए अँ
मैले हजुरलाई नि चिकन भनिदिएँ, अनि मलाई फिस भने।
ए ल ए हो ल हाजी ल आज यो मोनालिसा थकाली रेस्टुरेन्टमा है खाना खाने। ल आज चाहिँ एकादशी त्यो भएर चाहिँ आज चाहिँ भेज खाना खाने हो।
खाना भेज खाने, मासु नखाने।
ओ ल ल। अनि बाबाले के चिकन मगाउनु भयो बाबाले?
चिकन हो।
हो ए यो बाबा
है।
के भन्छ अरे आजको यो हजुरको चाहिँ कार्यक्रम चाहिँ आज त्यो वृद्धाश्रममा मनायो होइन, चाहिँ हजुरले चाहिँ कस्तो लाग्यो त नि?
राम्रो लाग्यो। विदेशमा मेरो छोरी ज्वाइँ नाति नातिनाहरू लाई आशीर्वाद पुगोस्, सबभन्दा राम्रो दिन गरेर हेरेर गऱ्यो। त्यहाँदेखि छोरा छोरी, छोरा बुहारी, कान्छा छोरा नातिलाई आशीर्वाद पुगोस्।
बुहारी, कान्छा छोरा, नाति, अनि नातिनी, पलातिनी,
पलातिनी नातिनीलाई आशीर्वाद पुगोस्, सबभन्दा राम्रो पलातीलाई
पलाती, सबैलाई आशीर्वाद पुगोस् होइन।
आशीर्वाद पुगोस्।
तपाईँ त बाबा धेरै भाग्यमानी, तपाईँले त नाति नातिनीहरू कति धेरै छ, पलाती पलातिनीहरू पनि धेरै छ होइन, एकदम भाग्यमानी, धेरै धेरै बाँचेपछि यस्तो देखिन पाउने रहेछ।
धेरै छ, धेरै छ।
अझै धेरै धेरै चाहिँ लामो चाहिँ बाँचिन्छ बाँचिन्छ, अब निरोगी हुनुहुन्छ होइन र, बाँचिन्छ।
अझै बाँच्ने कोसिस गर्दैछ।
अनि ल फेरि पनि जन्मदिनको शुभकामना है, चाहिँ फेरि फेरि अर्को अर्को पटक नै फेरि यसै प्रकारले चाहिँ वृद्धाश्रममा गएर चाहिँ यो गर्ने होइन र। ल हुन्छ ल।
त्यो भन्नु न।
बाबा एकदमै खुसी हुनुहुन्छ आजको यो कार्यक्रममा। उहाँले चाहिँ पहिलादेखि नै भनिराख्नुहुन्थ्यो यो आजको चाहिँ कार्यक्रम वृद्धहरूलाई चाहिँ हामीले खाना खुवाउने कार्यक्रम गऱ्यौँ र चाहिँ हामीले खाना, जुस, केक पनि त्यहीँ लगेर काट्यौँ, फलफुल सबै चिज वृद्धहरूलाई चाहिँ दिएर चाहिँ हामी चाहिँ भर्खरै फर्केर चाहिँ यो रेस्टुरेन्टमा हामी ड्याम साइडमा चाहिँ हामी चाहिँ यो मोनालिसा थकाली रेस्टुरेन्टमा चाहिँ हामी खाना खानालाई यहाँ बसेको, बाबाको जन्मोत्सव पारेर खास गरेर त होइन।
ड्याम साइट मोनालिसा बाबाको जन्मोत्सव पारेर।
अनि यहाँ हाम्रो आजी नै हुनुहुन्छ, आजी ल मोनालिसा रेस्टुरेन्टमा अब कस्तो लाग्यो त नि त्यहाँको कार्यक्रम?
कस्तो भयो आजको कार्यक्रम?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। अनि
आशीर्वाद खानु।
ल अब सबैलाई आशीर्वाद, छोरा छोरी नाति नातिनी पलाती सबै युके भएको नातिनी
पलाती पलातिनी
पलाती नातिनी ज्वाइँ सबैलाई आशीर्वाद मेरो
यस्तो चाहिँ यस्तो कामहरू कार्यक्रमहरू फेरि फेरि गर्न पाऊँ होइन र।
फेरि फेरि गर्न पाऊँ, राम्रो होस्,
भेज यता हालिदिनु, चिकन उता।
ल
सबैलाई आशीर्वाद लागोस्।
ल हुन्छ ल ल अब खाना आयो यहाँ बाबाको पर्खिनु है बाबा। ल बाबाले बिस्तारै चाहिँ मिलाएर खाना खाने।
भेज खाना है।
यो आज चाहिँ एकादशी भनेर चाहिँ आज चाहिँ सब्जी खाना भेज खाना खाने। बाबा हामी चाहिँ यो खाना खाँदैछौँ। हाम्रो खाना आयो,
चमास
यो चम्चा आउँछ यही छ।
त्यो त म यहीँ छ।
यो माछा
ओ यहाँ छ चमच त
मैले फिसवाला मगाएको,
ए
माछा खान्न भने झन् माछा मलाई।
फिस यो माछा यता गरिदिनु।
पर्खिनु पर्खिनु एकछिन।
यो दाल, दही, भेज, साग, अचारहरू, सलाद, पापड।
ल
ए
ओ ज्वाइँ यता आउनु रहेछ हौ भाइ।
वाउ वाउ, अलिकति राखौँ त।
दालमा राख्ने।
ओ
अलि तातो नहुने क्या
मलाई त अलिकति मात्रै हो, अब एकचोटि मात्रै ल भयो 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 भयो।
ल तातो हुनुपर्ने है। ल
उता फुपूलाई हालिदिनु।
यो त खै कराउँदै कराएन।
जुई।
कराएन है भाइ।
ल अब हेर्नु, यो हाल्यो। ओ my God, कति तातो छ। अब सब्जी, चिकन।
सुरु पो भइगयो।
ओ my God, कति तातो। ल ल खाएँ ल।
ल।
दामी, यमी यमी
हेर्ने ल, यो थकाली सम्भवतः पोखराको पहिलो हो कि जस्तो नि लाग्छ है मलाई।
हो। पुरानो ए ल ल ल खाना खाम एकछिन खाम, म खेलिदिन्छु नि।
अँ।
ल हामी चाहिँ यहाँ खाना खाने ड्याम साइडमा। ल हामी खाना पनि खायौँ। अब एकछिन घाममा बसेर हामी घरतिर लाग्नेछौँ। यहाँ बाबा, ल यता आजी, हामी अब खाना भयो के अरे है, टन्नै हो
टन्नै भयो क्या, अलिक बढी नै भयो क्या।
हो र
अँ।
हो। आजीले कति खायो नि?
खायो टन्नै, त्यसै मिठो।
कति खायो आजीले? हो, केही नफालिकन खायो है।
कोही पनि के अरे।
ओके, अब हामी घरतिर लाग्दैछौँ। आजको कार्यक्रम सब समाप्त, पेट पूजा नि भयो। ओके, बाई बाई।
ल बाई बाई सबैलाई।
ल, सी you next vlog.